गाइज हामी चाहिँ अब दसैँ मान्नलाई छितापोखरी जान लागेको। यता निर्भय सर हिँडी नै सक्नुभयो झोला बोकेर, हामी पनि हिँड्न लागेका छौँ।
हिँड न।
अब हामी हिँड्यौँ, आमै राम्ररी बस्नु है।
ल ल, झुन्डाउनु त धेरै पो पर्यो त हातमा त, झुन्डाउनु त धेरै पो पर्यो त हातमा त।
हजुर काँधमा यति म बोक्छु होला, यही त म बोकिहाल्छु नि।
यो त्यो झुन्डाउनु।
ल अब दसैँमा को को आउँछन्? आमा
बिउ ए होइन हौ, अघि 10 बजीतिर यसो कल गर्दै नभनेको म हेरिदिइहालेँ।
यति धेरै घनघोर पानी पर्यो कि पुरै छोडौँ पानीको त।
मलाई त मेसेज गरिराखेँ के के हो काम।
खाना
के आउँदैछ अगाडिबाट? कि के हो?
होइन
कत्रो हो के पानी पराई?
कस्तो ठ्याक्कै आउँदै गरेको जस्तो के।
आउँदै गरेको जस्तो देखिने है।
होइन, पिकअप उडेरै ऊ भएको हो।
पानी पराई मान्नुपर्छ है।
पानी पराइले पनि हो एउटा चाहिँ।
अब यहाँबाट उताको हिलो चाहिँ साट सुट बगाएर ल्याएछ आज त। यहाँको हिलो त रोइन पो रहेछ त, हिलो त यहाँ त
होइन, यहाँको हिलो के गरेर अहिले त बगाएछ त।
यही पानीले बगाएर लाँदैछ हौ धमाधम।
होइन, त्यस्तो होइन।
एकै ठाउँ चिपलाएर बस्नु हो एकछिन। यस्तो पानीमा त के हिँड्न,
आँखै अगाडि पनि देखिएन क्या यार। आम्मामामामा,
यस्तो घनघोर वर्षामा त हिँड्नु पनि हुँदैन हौ खासमा। यी यसरी पानी छिर्छ अनि यहाँ निकालेर अनि हुन्छ। यहाँ हेर्नु त, म तिमीलाई देखाउनु। हामी चाहिँ यहाँ घनघोर वर्षा परेको थियो दिक्तेलमा। यहाँ आउँदाखेरि चाहिँ पानी भन्ने चिजको एक थोपा पनि छैन।
अहिले चाहिँ छक्कै पाऱ्यो है पानीले पनि। म त कत्रो परेको के देखेको छैन।
होइन, दिक्तेलमा पानी त म त कस्तो डर लागिरहेको थियो, उता पनि त्यस्तै पानी हो भने त बाटो त।
हामी चाहिँ अमला खान चाहिँ अहिले बिसाएका छौँ। खोइ आयो अमला त कति हो कति। लु अमला अमला अमला
अमला है अमला गाइजहरू
कति हो कति अमला त। ल
लु
अलि ल्याइदिउँ
पुग्छ पुग्छ पुग्छ।
पुग्छ पुग्छ पुग्छ,
लैजाउँ न घरतिर पनि सबैले खान्छ।
अँ लु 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 सेलमा पो आएको छ।
कोसेली त धेरै नलग्यो भने अब
सेलमा आएको छ यो अमला, हेर्नुहोस् दसैँको अफरमा यो
अँ अँ
हामी चाहिँ यहाँ
एउटा गाडी चढ्नु भयो भने यो यति अमला चाहिँ पाउनुहुनेछ तपाईँहरूले। छितापोखरी आउँदाखेरि आइदिनु होला।
अँ
दिप्लुङ के भन्छ,
चुइचुमा
अँ
दिप्लुङ चुइचुमा गाउँपालिकामा
दिप्लुङ अरे, दिप्लुङ अरे,
आइदिनु होला।
आइदिनु होला।
अँ
यत्र यत्र अमला खान पाइन्छ।
कस्तो ठुल्ठुलो रहेछ यार। अमला त अगाडि राख्नु हुन्छ कि अब के अरे केटा भएको राम्रो राम्रो यी त देख्दिनँ
टाउको
कति मिठो रहेछ हौ।
त
खान त एउटा मिठो छ।
एकचोटि उठाउँदै सब गर्नु।
मिठो छ।
एउटा बाबालाई नि देऊ त बाबु, भिडियो बनाएँ भन्छु फेरि नबनाइ बस्दो रहेछ हौ। म अहिलेसम्म यत्रो
मैले त्यस्तो एउटा हो क्या, म त नौ नेसनल गेम खेल्दाखेरि त उमा होइन बेनीमा एउटा दिदीले होइन भिडियो गरे गरे गर्छ होइन, तर खिचेको थिएन क्या। त्यो दिदी यस्तो मिलाइरहन्छ होइन, अनि म चाहिँ थाहा पाएर मैले क्लिक गरिदिएँ होइन, त्यो दिदी क्लिक्क मलाई हेरेर फेरि त्यही गर्छ, फेरि बन्द गर्छ अनि यसो गरेर।
मैले भन्थेँ।
ठाडै होला। त्यहाँ त्यतातिरको धेरै मान्छेहरूलाई त्यो त्यहाँबाट धेरैले चिन्दो रहेछ क्या। पटारीमा मैले देखेको थिएँ तर भन्ने मान्छेहरू मैले। ल ल बर्थडे भइसकेको छ, अनि त्यसलाई गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
घर घर घर।
हँ
यहाँनिर
यो स्टल आफ्नो आफ्नो पसल।
पञ्चमीको दिन पनि यहाँनिर मेला लाग्छ।
सोमबार सोमबार
योभन्दा ठुलो मेला लाग्छ नि। तपाईँ चाहिँ भिडियो गेम।
होइन हौ, यहाँ सधैँ सोमबार लाग्छ के। नाम पञ्चमी हो, बजार सोमबार लाग्छ के। पहिले चाहिँ पञ्चमी लाग्थ्यो होला। यो चाहिँ माथि माथि लेकमा दाउरा भण्डारण गर्ने तरिका।
यसरी हिउँदमा काट्यो राख्यो अनि यो दाउरा लग्यो बाल्यो। यस्तै यस्तै हुन्छ यो घरको यस्तो बारहरू नै यस्तै दाउराको लगाएको हुन्छ कि, I mean यताबाट उता डाँडा छेक्ने हुन्छ नि, त्यस्तो चाहिँ दाउराकै लगाएको हुन्छ यतातिर चाहिँ। अनि यो दाउरा जहिले मैले हेर्दा पनि यति नै हुन्छ कि, प्रायः घटेको हुँदैन, यत्तिकै हो यो यहाँनिरको दाउराहरू चाहिँ सधैँ सधैँ। गाइज म चाहिँ आज गाउँमा आएको छु। यो चाहिँ हाम्रो खर्क हो। खर्कमा त्यो माथि एउटा भतिज चाहिँ बाख्रा वस्तु लिएर आएको। म चाहिँ यत्तिकै डुल्दै आएको। यो खर्कमा चाहिँ के चाहिँ छ त भनेर। रमाइलो छ वरिपरि हाम्रो खर्क हो। घर चाहिँ यहाँ अलिक तल पर्छ, घर चाहिँ अलिक तल पर्छ। यता चाहिँ हाम्रो खर्क, वस्तुहरू छन्, बाख्राहरू छन् टन्न। कुकुर तरकारी खानलाई दसैँका दिनमा हामी अब कुकुर दाहिनेका मुन्टाका तरकारी खानेछौँ होइन त अस्मिता? यो मेरो भ्लग हो क्या, मेरो भ्लगलाई आइ भन। अरू त छ अलि पारिपट्टि चाहिँ टन्न होला कि, यही पनि बोकिराखौँ न है।
उता पारी पाइन्छ हौ।
हेलो म बोक्छु।
उसो देखाउनु न है कुकुर दाइले रिसर्च उता
आमा ऊ गर्छ उसलाई उहाँ वाइफाई जोडेर कोसँग बनाउँदैछौँ। हाम्रो निर्भय सर चाहिँ छाताले मुख छोपेर भाग्नुहुन्छ। हामी यहाँ यस्तो दुःख कष्टको साथ कुकुर दाहिने अलिकति लामो
अलिकति तल्तिर यहाँबाट तल्तिर भेट्छ ल यता सिधै।
बोक्नुपर्छ अस्मितालाई, अनि भेट्छ अस्मितालाई। भेटो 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 अँ भेटो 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 थुक्का भाँचिन लाग्यो यार। अब चाहिँ भेट्नु लाग्यो है, भेटी त सक्यो अब त। ओहो ओहो एक ट्राई, जस्ट वान।
अलिकति एक ट्राई अब।
धेर पर गयो, धेर पर गयो। भेटो भेटो भेटो, तानो तानो।
अलिक भेट्न
अब तानो ला। आलु निकालेर के रोपेको छ त्यहाँ माथि?
पहिला चाहिँ काउलीवाला रोपेँ कस्तो भयो के हो।
काउली बदा आलु निकालेर काउली बदा रोपेको। ए यो त अमिलो हुन्छ त, के पो हो यसको नाम त? सिगाइटो टिप्ने लौरो बोकेको यता यता सिँगैटो खाने। अब खाने हो सिँगैटो। खासमा वनमा बस्ने मान्छे, वनतिर हिँड्ने मान्छे भोकले मर्दैन नि। कसरी पाकेको रहेछ हौ।
खान त यही आउँछ,
एकचोटि त मैले खाएको त अमिलो न अमिलो थियो, यो गुलियो छ,
अमिलो हुन्छ, मिठो न मिठो हुन्छ।
यो चाहिँ गुलियो छ।
हिजो म यहीँ खानु जङ्गल गएको, थाहा थिएन यहाँ खाउने थियो मलाई।
यहीँ रहेछ त।
पहिला पहिला त नि खेला पो केटाकेटी खानु,
केटाकेटी हुनु पऱ्यो नि त्यता आउने मान्छे खानालाई।
पहिला त हामी जङ्गल त फाँड्थ्यौँ नि फेरि।
तिमीहरू त्यसरी कुद्थ्यौ?
गोठा लाउँदा एकजना बस्ती हेर्ने ड्युटी।
निर्भय त आइपुग्यो के यतै?
हँ
निर्भय
बाबु ओइ निर्भय।
उसलाई मन पर्दैन।
हामी चाहिँ अघि सिँगौटे खायौँ,
सरको लागि बन्दोबस्त।
कुकुर दाहिने पनि खायौँ। अहिले चाहिँ हामी यहाँ बोके टिमुर टिप्दैछौँ। यो लेखाको टिमुर यस्तो मिठो हुन्छ।
सम्पर्क गर्नुहोस्।
निर्भयलाई भन्छ हजुरलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस्। पुरा अघि ल्याएको टङ्गालोले तानेर, तर यो खतरा हुने रहेछ हौ।
यसो त्यहाँ देखाउनु त
टिपाइ फेरि झोला यस्तो
अर्ग्यानिक झोला नि त।
अर्ग्यानिक झोला बोकेको छौँ हामीले फेरि यसरी होइन,
बास्ना महत्त्वपूर्ण छ। बास्ना त कसम एउटाले नै बिजनेस बनाउने रहेछ।
फल्दैछ पनि, छिप्पिँदैछ पनि।
विदेश पुर्याउँछ होइन त बास्नाले
कसरी झन् हप्ताको
होइन। अनि हप्याक
त्यतिको टोकिहालेको थिइनँ रहेछु क्या, अलिकति बाक्लो बाक्लो भयो जिब्रे।
मुखमा मात्रै लाग्थ्यो होइन त। अँ तिमीले त्यो कराप्पै पारेको थियौ भएको थिएन अघि सिँगौटालाई खाए जस्तो।
अब अर्को ल्याउनु त अर्को उहाँ छ उति
तिमी हराक हराक ह्याप्याक ह्याप्याक पो भइन्छ त्यो त।
डेन्जरै रहेछ नि, डेन्जर चिज रहेछ नि।
हँ डेन्जर चिज हो, खतरा हो नि यो त। म चाहिँ अचम्मको चिज रहेछ, सदाबहार रहेछ।
सदाबहार रहेछ यो त। बोट मात्रै क्या टक्लक्क होइन,
एउटा बोट मात्रै आएछ कहाँबाट। आमामा यसको बिरुवा नै कति महँगो पर्छ है सिल्टिमुरको।
कति वर्ष
सरकारी दर रेट नै कति छ? 80 रुपियाँ है कति रहेछ टिमुरको सरकारी दर रेट। ए बिस्तारी है सोलो मोसन। त्यो एउटा चाहिँ ख्याल पठाइदेऊ न।
होइन, त्यसले यस्तो छ क्या, तोरा यस्तो छ क्या,
दाजुभाइ भएर बसेको छ। सबै पनि नटिपौँ होला हौ, चरालाई पनि चाहिन्छ। छोडिदिउँ यो हाँगा।
सिल्टीमा खाएर चरा चाहिँ फेरि
होइन चराले खान्छ त, छोडिदिउँ त्यो।
उता तानौँ त बहिनी। कुन यता पल्लो पल्लो लट्ठीलाई पल्लो पल्लो
सबै त नटिपौँ हौ हामीलाई,
यता पल्लो लट्ठी क्या, लट्ठी यता मेरो दाहिने हातपट्टि यस्तो भएको छ नि त, क्रस भएको रहेछ क्या।
किन ए छोडिदिउँ हौ यति त,
अलिकति फलोस् न
किनभने चरालाई खान पनि चाहिन्छ नि त। यसो ढङ्ग चाहिँ मरु कसो गरौँ।
ढङ्ग चाहिँ मलाई कस्तो
ओइ ओइ भाँचिन्छ है हाँगो, हाँगा भाँच्न मनाइ छ।
हत्तेरीको कस्तो
तर यसमा त खासै काँडा रहेनछ कि।
काँडा बिनाको हुने रहेछ, बेसीकोमा धेरै काँडा हुन्छ, लिखाउमा नहुने रहेछ।
कस्तो बनाउँदो रहेछ कसम यो त, कस्तो तिखो बनाउँदो रहेछ आमा,
हँ बिहोस भएको मान्छेलाई यो लगेर सुँगाइदियो भने जुरुक्क उठ्छ होला।
साँच्चै है।
त्यो नक्कल पारेर बिहोस हुन्छ नि कोही कोही मान्छे, त्यस्तो मान्छेलाई यो सुँगाइदिनु भन्दैछ चरा।
त निकै झन्डै 1800 800 जति 800 16।
यहाँ छ हाम्रो चिजबिजहरू चाहिँ एकदमसँगले
त्यो टागो बोकेर चाहिँ हिँडिराख्नु पर्ने रहेछ
चाहिन्छ, टाँगो चाहिँ
कहीँ न कहीँ यसो
प्रयोग हुन्छ होइन।
हो रहेछ साँच्चै होला। कस्तो मोमोको भाइ आयो
कस्तो मिठो हुन्छ अनि।
किनभने रसतिर मैले अलिअलि हाल्छु।
नि सिल्टिमुर पनि बोके टिमुर जस्तै, बोके टिमुर पनि खास सिद्धिएको हो नि। फेदमा त्यता पनि जाउँ न सङ्कलन गर्नु।
राम्रो छ गएको बेला। बाह्र चाहिँ कस्तो यो?
घरबाट फर्किने बा। ओहो यहाँ त झरना पलाएछ त यसपालि त, यत्रो ठुलो। हामी चाहिँ अहिले यो घरबाट फर्किँदाखेरि त्यसरी बिजोग भएर बसिरहेछौँ। पानी सानो छैन, के गर्नु बिजोग, यत्तिको बिजोग त जिन्दगीमा कसैको हुँदैन होला। यता अनेस र सीताको
हेर्नु हेर्नु मेरो यति प्यान्ट्स भिजेर तलको तल ठुलो भएर बाटो पनि खोला भएर।
सब भिजेर लै लै खोला तर्न नसकेर कस्तो भएको।